यसले गरेन भने यसले गर्ला भन्ने प्रकारले उहाँले कहिले पनि त्यस प्रकारले चाहिँ छान्नुहुन्न। जब उहाँले छान्नुहुन्छ नि प्रियहरू, उहाँले छान्दै गर्दाखेरि केही न केही योग्यता पक्कै पनि हामीमा हेर्नुहुन्छ। प्रियहरू, जो हामी सेवकाईमा छौँ, जो हामी अहिले सेवा गरिराखेका छौँ, हो हामी संसारमा हुँदा राम्रो थिएनौँ, तर परमेश्वरले तपाईँ र मलाई नराम्रो अवस्थाबाट राम्रो बनाउनु भयो र पो राम्रो जीवनलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ त, होइन? हाम्रो जीवनमा परमेश्वरले अयोग्यतामै हामी रहँदै गरेको देख्नु भएको भए पक्कै पनि हामीलाई कुनै पनि सेवकाईमा उहाँले प्रयोग गर्न सक्नुहुन्न थियो, किनकि विश्वास योग्य परमेश्वरलाई प्रचार गर्नु, उहाँको सेवा गर्नु, उहाँको महानताको अनि मानिसहरूको बीचमा चाहिँ प्रकटीकरण गर्नु, त्यो चाहिँ अयोग्यतामा कहिले पनि सकिँदैन। परमेश्वरले केही योग्यता हाम्रो जीवनमा हेर्नुभयो र त्यो योग्यतामा नै उहाँले हामीलाई बोलाउनु भएको छ। हुन त हामी योग्य कारणले बोल्नु होइन, होइन? हुन त उहाँले हामीलाई चाहिँ भन्ने कुरा जानेर त्यो कुरा थाहा हेर्नु भएको जुन नजरिया हुन्छ त्यसमा स्थिर हुन्छन् भने कति व्यक्तिहरू चाहिँ त्यसमा स्थिर हुन सक्दैनन्। र यो समय हामी मरियम र योसेफको जीवनलाई हेर्नेछौँ र मरियम र योसेफको जीवनलाई हेर्दै गर्दा हामी सुरुमा मरियमको जीवनलाई हेर्नेछौँ, किन परमेश्वरले मरियमलाई छान्नुभयो। हामी लुकाको पुस्तकलाई एकचोटि निकालौँ। लुकाको पुस्तक एक अध्याय, लुकाको पुस्तक एक अध्याय, जहाँ हामी मरियमलाई परमेश्वरले छान्नु भएका केही कारणहरू हामी त्यहाँनिर पाउँछौँ। धेरै कारणहरू छैन, तर केही कारणहरू मात्रै छन्। परमेश्वरले मरियमलाई त्यत्तिकै छान्नु भएको होइन। सुन्नुहोस् है, अब इतिहासले के भन्छ भने, हुन त यो अब इतिहासको कुरा हामीले पनि सुनेको कुरा हो, बाइबलमा ठ्याक्कै यो इतिहासलाई अक्षरांश मैले भनेको जस्तै गरी लेखेको त छैन, तर इतिहासमा यस्तो पनि भएको थियो भनेर इतिहासकारहरूले भन्छन्। कस्तो भएको थियो अरे भने, जसरी यशैयाले भविष्यवाणी गरे कन्या गर्भवती हुन्छन् भनिकन, अनि त्यो भविष्यवाणी चाहिँ अब मेरो जीवनबाट पुरा होस् भन्दै, होइन, म एक कन्या हुँ र म कन्याबाट चाहिँ त्यो भविष्यवाणी पुरा होस् भनेर अथवा मेरै जीवनबाट प्रकट भएको होस् भन्ने चाहनामा अब उनीहरू कुमारी बस्ने, विवाह नगरिकन बस्ने ट्रेन्ड चलिराखेको थियो भनेर इतिहासकारहरूले भन्छन्। तर परमेश्वरले ती कन्याहरूलाई कसैलाई पनि छान्नु भएन। हेर्नुहोस् है, जुन कन्याहरू अविवाहित बसिराखेका थिए उनीहरूलाई परमेश्वरले छान्नु भएन। तर यहाँ एउटा यस्तो कन्या छिन् जसले विवाह गर्ने निदो गरिसकिन्। निदो मतलब अब उनको कुराकानी पक्का भइसक्यो विवाह गर्नको लागि, किनकि योसेफसँग जो दाउदको घरानाका एक व्यक्ति थिए उनीसँग चाहिँ मरियमको मगनी भइसकिसकेको थियो। अनि मरियम गर्भवती हुनुपर्छ भनेर चाहिँ जब परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई त्यो सन्देश दिएर पठाउनु भयो मरियमका, त्यो बेला चाहिँ गाब्रिएल स्वर्गदूत मरियमसँग आएर बोल्दै गर्दाखेरिसम्म मरियमको विवाह फिक्स भइसकेको छ। किनकि मग्नी हुनु भनेको चाहिँ अलरेडी अब त्यो विवाहको लागि चाहिँ अब आधा काम सकिसक्नु हो, किन विवाहको लागि उनी रेडी थिइन्। तर फेरि परमेश्वरले किन स्त्रीलाई चुन्नु भयो? विवाह नगरिकन कुमारी जीवन बिताउनेलाई इतिहास अनुसार परमेश्वरले चुन्नु भएन। तर यहाँनिर एक स्त्री छिन् साधारण जीवन बिताउने व्यक्ति, एउटा दुईटा वचनलाई उनको जीवन छान्नको निम्ति परमेश्वरले वास्तवमा मरियमबाट चाहिँ यो उद्देश्य पुरा हुन्छ है भनेर चाहिँ मरियमलाई चाहिँ चुन्नुको पछाडिको मरियमको जीवन हामी लुकाको पुस्तक 1 अध्यायको 48 पदमा एउटा वचन हामी हेर्नेछौँ।
अलिक डिस्टर्ब।
यहाँनिर स्वर्गदूत गाब्रिएल आएर मरियमलाई चाहिँ सबै कुरा भनिसक्नु भएको छ, होइन? तपाईँले यहाँ 48 पदभन्दा अगाडि यो 1 अध्याय लुका 1 अध्यायको 28 पदलाई पढ्नु भयो भने स्वर्गदूत गाब्रिएल मरियम कहाँ आएर भनेको शब्द तपाईँले एकचोटि ख्याल गर्नुहोला। म पहिला 28लाई पढ्छु। यहाँ यसरी भनिएको छ, स्वर्गदूतले तिनी कहाँ आएर भने, हे कृपा पात्र। यो शब्द ख्याल गर्नुहोला, हे कृपा पात्र, यसको मतलब कृपा पाएको व्यक्ति, तिमीलाई अभिवादन अनि परमप्रभु तिमीसँग हुनुहुन्छ। मेरो यहाँनिर मरियमको योग्यतालाई यहाँ स्वर्गदूतले पनि यहाँ शब्दमा यहाँ अभिवादन गर्दै गर्दाखेरि प्रकट गर्दैछन्, यिनी कृपा पात्र हुन् किनभने यिनीसँग परमप्रभु हुनुहुन्छ। सुन्नुहोस् है, अब इजरायलको त्यति बेलाको माहौल तपाईँले चाहिँ इतिहासमा फर्केर हेर्नुभयो भने मलाकीदेखि तपाईँको चाहिँ करिब करिब जकरिया पुजारी को पालासम्म होइन, यही लुकाको पुस्तक तपाईँले 1 अध्यायमा तपाईँले 5 पददेखि तल पढ्दै ल्याउनु भयो भनेदेखि जकरिया पुजारीसँग चाहिँ परमेश्वर बोल्नु भएको जुन टाइम छ त्यो टाइम चाहिँ 400 वर्षको चाहिँ ग्याप टाइम हो। अनि त्यो टाइमभरि परमेश्वर कोहीसँग पनि कुनै पनि रीतिले बोल्नु भएको छैन। अनि मरियमभन्दा अगाडि यिनै स्वर्गदूत एकपटक चाहिँ जकरिया कहाँ गएर यूहन्नाको जन्मको विषयमा त्यहाँ बताएका छन्। अनि त्यो बताउनु चाहिँ कुन ठाउँमा भन्दा नासरतमा। र यहाँहरूलाई स्मरण होस्, तपाईँले यूहन्ना सुसमाचार पढ्नुभयो भने त्यहाँनिर नासरत भन्ने सहरलाई कति तुच्छ दृष्टिकोणले मानिसहरूले सम्बोधन गर्थे र त्यो नासरत भन्ने ठाउँलाई कतिको मानिसहरूले चाहिँ एकदम अपहेलित ठाउँको रूपमा चाहिँ हेर्थे भन्ने कुरा तपाईँले पाउनुहुन्छ। किनकि येशू प्रभु जो चाहिँ अब यही मरियमबाट चाहिँ जन्मिएर पछि अब सेवकाईमा आउनुभयो अनि चेलाहरूको बीचमा चाहिँ उहाँ चाहिँ नासरतबाट आउनु भएको हो भन्ने कुरा हुँदै गर्दा त्यही एकजना चेलाले यसो भन्छन्, के नासरतबाट पनि कुनै असल कुरा आउन सक्छ र? यसको मतलब नासरत भनेको त्यस्तो ठाउँ हो जहाँबाट कहिले केही राम्रो कुरा निस्केको छैन। अनि येशू प्रभु आउनुभन्दा पनि अगाडि अब येशू प्रभुलाई गर्भधारण गर्ने स्त्री यहाँ नासरत भन्ने सहरमा बसिराखेकी छिन्। ख्याल गर्नुहोस्, जहाँ अब त्यो वचन अनुसार त्यहाँका मानिसहरू ठिक छैनन्, मानिसहरूको रवैया सायद ठिक थिएन होला, त्यहाँका मानिसहरू एकदमै अब पतित जीवन बिताउने व्यक्ति थियो होला, त्यहाँ मानिसहरू परमेश्वरलाई नखोज्ने प्रवृत्तिका थिए होला। तर त्यही ठाउँमा बस्ने एक स्त्रीको विषयमा बाइबलले भन्छ, परमेश्वर तिमीसँग हुनुहुन्थ्यो, परमेश्वर मरियमसँग हुनुहुन्थ्यो। फेरि अब यहाँनिर अब कृपा पात्र भन्ने शब्दले अब स्वर्गदूत गाब्रिएलले मरियमलाई सम्बोधन गरे होइन, कृपा पात्र, कृपा पाएको व्यक्ति। अब परमेश्वरले मरियमलाई यो कृपा दिनुको पछाडिको कारण के हो त? किन मरियम कृपा पात्र बनिन्? 48लाई हेर्नु होला। अब यहाँ 48मा चाहिँ हामी त्यो कुरा पाउँछौँ। अब मरियमले आफ्नो जीवनको विषयमा यहाँ थोरै परमेश्वरको स्तुति प्रशंसा गर्दै गर्दा, परमेश्वरको स्तुति गान गाउँदै गर्दा मरियमले भनेको शब्द छ। यहाँ कस्तो किसिमले काम गर्नुभयो, उहाँको गुण, म चाहिँ मेरो परमेश्वरको गुणानुवाद गर्दछु, म परमेश्वरमा रमाउँछु भन्दै गर्दा 48 पदमा मरियमले यसो भन्छिन्, हेर्नुहोस् है त, किनकि उहाँले आफ्नो दासीको, यो शब्द ख्याल गर्नुहोला, यसलाई एकछिनपछि म फेरि पनि व्याख्या गर्छु। यहाँनिर मरियमले भनिन्, किनकि उहाँले आफ्नो दासीको दीनतामा कृपा दृष्टि गर्नु भएको छ। प्रियहरू, यो शब्द दीनतामा, यसको मतलब प्रियहरू, मरियम आफ्नो जीवनमा सधैँ दीन अवस्थामा जिउने स्त्री थिइन्। अब यो दीनता भनेको चाहिँ के हो भने तपाईँले यही मत्तीको पुस्तकमा 5 अध्याय पढ्नुभयो भने धन्य आत्मामा दीन हुनेहरू स्वर्गको राज्य तिनीहरूको हो भन्ने वचन पाउनुहुन्छ। तपाईँले त्यही आत्मामा दीन हुनेहरू भन्ने जुन वचन छ त्यसलाई बिलिभर्स अनुवादमा पढ्नुभयो भने त्यो बिलिभर्स अनुवादमा यस्तो मिठोसँग यस्तो अर्थपूर्ण शब्द त्यहाँ लेखिदिएको छ। त्यहाँ यसरी यो शब्दलाई चाहिँ बुझ्ने तरिकाले व्याख्या गरेको छ। दीनता भनेको चाहिँ मलाई परमेश्वरको खाँचो छ भन्नेहरू, मेरो आफैलाई दीनतामा जीवन बिताउने, आफैलाई दीनतामा चाहिँ राख्ने स्त्री थिइन् मरियम। अनि मलाई परमेश्वरको खाँचो छ जसले भन्छ नि परमेश्वर त्यहीसँग बस्ने हो नि त, होइन? अनि यहाँ मरियमको जीवनमा हामी त्यो कुरा पाउँदछौँ कि मरियम दीनतामा बस्ने व्यक्ति थिइन् अनि परमेश्वरको खाँचोलाई सधैँ महसुस गर्ने व्यक्ति थिइन्। मलाई परमेश्वर चाहिन्छ, मलाई परमेश्वर चाहिन्छ भन्ने त्यो मानसिकतामा जीवन बिताउने व्यक्ति थिइन्। अनि फेरि त्यही भएर यहाँ स्वर्गदूत गाब्रिएलले 28 अध्यायमा आएर चाहिँ मरियमलाई भन्दै गर्दा तिमी कृपा पात्र, तिमीलाई अभिवादन, किनकि परमेश्वर तिमीसँग हुनुहुन्छ। फेरि परमेश्वर त्यही व्यक्तिसँग बस्नुहुन्छ जसले परमेश्वरको खाँचोलाई महसुस गर्छ। परमेश्वर त्यही व्यक्तिसँग बस्नुहुन्छ जसले मलाई परमेश्वरको खाँचो छ भनेर महसुस गर्छ। फेरि अनि यहाँनिर मरियमको जीवनमा यो योग्यतालाई हामी देख्दछौँ। उनी दीनतामा जीवन बिताउने व्यक्ति, उनी परमेश्वरको खाँचोलाई महसुस गर्ने व्यक्ति, सधैँ परमेश्वरको आवश्यकता मलाई छ भनेर चाहिँ आफ्नो जीवनलाई बिताउने व्यक्ति। त्यही भएर त नाजरत जस्तो सहरमा पनि उनी एक सिद्ध जीवन, साधारण जीवन तर एकदमै परमेश्वरमा एकदमै उत्तम जीवन बिताउन उनी सफल भइन्। र मरियमको विषयमा अर्को एउटा शब्द पनि तपाईँले हेर्नुहोला, अर्को शब्द पनि हामी पाउँछौँ। यहाँ 34 पदलाई एकचोटि हेर्नुहोस् है त। यो एक अध्यायको 34 पदमा, यहाँनिर एक अध्यायको 34 पदमा तपाईँले हेर्नुभयो भने अब स्वर्गदूतले चाहिँ तिमीबाट एउटा छोरा जन्मिनेछ र उनको नाउँ तिमीले येशू राख्नु भनेर भन्दै गर्दा मरियमले भनेको शब्द ख्याल गर्नुहोस्। अब यहाँ मरियमले चाहिँ स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ, होइन? अब यहाँनिर मरियमले भनेको यो शब्द छ नि, म एक कन्या मात्रै हुँ भन्दै गर्दा अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने म एक कन्या हुँ, यसको मतलब म कुनै परपुरुषसँग अहिलेसम्म बसेको छैन, मेरो कुनै परपुरुषसँग चाहिँ कुनै चिन्जान सम्बन्ध पनि त्यति नजिकको छैन, म चाहिँ एक कन्या हुँ। र यो कन्या हुँ भन्ने जुन शब्द छ यसलाई तपाईँले अझ मजाले अर्को अनुवादहरूमा पढ्नुभयो भने हामी पाउँछौँ कि कुनै पुरुषलाई म राम्रोसँग चिन्दिनँ, किनकि त्यस प्रकारको सम्बन्धको लागि त अब गर्भवती हुनको लागि त संसारको रीत अनुसार, मेडिकल साइन्स अनुसार त दुईजनाको मिलन बिना त सम्भव छैन नि त, होइन? अब त्यतिखेर मेडिकल साइन्स अहिलेको जस्तो विकास नभए तापनि व्यवहारिक कुरा मरियमलाई थाहा थियो कि एक पुरुष बिना एक स्त्री गर्भवती हुने भनेको चाहिँ असम्भव हो, त्यो सम्भव कुरा थिएन। त्यही भएर यहाँ मरियमले प्रश्न गर्दै थिइन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ भनेर उनले भन्दैछिन्। भन्न खोजेको उनको जीवनमा उनले कहिले पनि परपुरुषसँग सम्बन्ध राखेको कुरा छैन। मेरो पवित्रतामा जीवन बिताउने स्त्री, पहिलो कुरा त उनी दीनतामा जीवन बिताउने स्त्री, परमेश्वरको खाँचो जसले आफ्नो जीवनमा महसुस गर्छ नि त्यो व्यक्तिले सधैँ आफ्नो जीवनलाई पवित्रतामा बिताउन सक्छ। मेरो परमेश्वरको खाँचो जसले आफ्नो जीवनमा महसुस गर्छ, परमेश्वर त्योसँग हुनुहुन्छ, त्यो व्यक्ति चाहे जस्तो सुकै ठाउँमा किन नबसोस्, हुनसक्छ त्यो नाजरत जस्तै ठाउँ किन नहोस्, जहाँ मानिसहरूले तपाईँको गाउँलाई हेर्दै गर्दा, तपाईँको टोललाई हेर्दै गर्दा फलानुको टोल ठिक छैन, फलानु टोल राम्रो छैन भनेर भन्दै गरेको भए तापनि तपाईँ परमेश्वरमा दीनतामा जीवन बिताउने व्यक्ति हो भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट उद्देश्यपूर्ण काम गर्न सक्नुहुन्छ। त्यो महान काम तपाईँ र मेरो जीवनबाट गर्न सक्नुहुन्छ। जसरी आजभन्दा 2000 वर्ष अगाडि संसारको उद्धारकर्ता र मुक्तिदाता येशूलाई मरियमको गर्भबाट ल्याउनलाई परमेश्वरलाई खुसी लाग्यो, परमेश्वरले चाहना गर्नुभयो, परमेश्वरले सुन्नुभयो प्रियहरू। अनि यहाँनिर अर्को वचनलाई पनि हामी हेरौँ, मरियमको अर्को एउटा गुणलाई हामी यहाँनिर हेर्नेछौँ। 38 पदलाई एकचोटि हेर्नु है त। 38 पद, यही लुका 1 अध्याय त्यस 38 पदलाई हामी हेर्नेछौँ। यहाँनिर यो शब्द योभन्दा अगाडि पनि हामीले कुनै सेसनमा अध्ययन गरेका थियौँ, तर यहाँ हामीले मरियमको योग्यता भन्ने विषयमा अध्ययन गरेनौँ। त्यसैले आज यो कुरालाई यहाँ हामी 38 पदमा हेरौँ, मरियमको योग्यता। अब यहाँ जब स्वर्गदूत गाब्रिएलले मरियमसँग कुरा गरिसके नि, तब मरियमले भनेको शब्द उनले यसरी भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी। प्रियहरू, यहाँनिर मरियमले आफूलाई परमप्रभुको दासीको रूपमा स्वीकारेको छ। पनि होइन, मेरो मालिक, मेरो स्वामी मलाई जे उहाँले भन्नुहुन्छ, मेरो परमेश्वर उहाँको इच्छालाई पुरा गर्ने, उहाँले अराउनु भएको काम गर्ने व्यक्ति हुँ म। प्रियहरू, यहाँ उनले भन्दैछन्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। प्रियहरू, यहाँनिर मरियमले यो शब्द भन्दै गर्दाखेरि नि उनले वास्तवमा यहाँ छोटो कुरा गरिन्, तर एकदमै अर्थपूर्ण कुरा गरेकी छिन्। हामीले पढ्दै गर्दा साधारण जस्तो लाग्ला, तर यहाँ मरियमको परिस्थिति अब यहाँ तपाईँले हेर्नुभयो भने मरियमले यहाँ आफैलाई के भन्दैछिन् भने, म तपाईँको वचनअनुसार गर्ने व्यक्ति, तपाईँको दासी हुँ। मेरो इच्छा अनुसार, मेरो योजना अनुसार, मेरो जीवनमा मैले राखेको कुनै पनि अभिप्राय अनुसार म जिउनु भन्दा तपाईँले मेरो जीवनमा राख्नु भएको जुन योजना छ, जुन उद्देश्य छ, दिनुभएको काम छ, त्यसलाई पुरा गर्ने व्यक्ति हुँ म। त्यही भएर 48मा पनि मरियमले भनिन् नि, उहाँले आफ्नो दासीको दीनतामाथि कृपा दृष्टि गर्नुभएको छ। आफूले आफूलाई मरियमले चाहिँ दासीको रूपमा यहाँ ठान्दैछिन्। प्रियहरू, अब मरियमलाई जब परमेश्वरले स्वर्गदूतलाई पठाएर यो सन्देश दिन ठिक त मैले पो बुझेँ, शक्तिको छाया म माथि पर्यो, कसरी बुझाउने? किनकि संसारले यो कुरो पत्याउन मानिसहरू चाहिँ त्यो बेलाका स्त्रीहरू चाहिँ अब मबाट यसो प्रकट हुनुपर्छ भनेर चाहिँ त्यहाँ प्रतीक्षामा बसेको भए तापनि नि त्यहाँ मानिसहरू यति साह्रो व्यवस्थाभित्र जिउने व्यक्ति थिए। हुन त वास्तवमा व्यवस्थालाई पालन गर्ने व्यक्ति चाहिँ होइन, तर व्यवस्थालाई दाबी गर्ने व्यक्ति हो त्यहाँनिर थिए, जसले भोलि यही मरियमलाई चाहिँ तेरो पेटमा कसको पाप हो भनेर चाहिँ ढुङ्गा हान्नु बेर लाउँदैन थिए क्या त। किनकि व्यवस्था अनुसार वचन अनुसार जिउने व्यक्तिहरू थिएनन् त्यो बेलाको समुदाय, त्यो बेलाको यहुदी समाज। तर व्यवस्थालाई चाहिँ भयङ्कर दाबी गर्ने व्यक्ति थिए, वचनलाई चाहिँ दाबी गर्ने वास्तवमा यो अनि ठुलो चुनौतीको कुरा थियो उनको लागि। तर पनि प्रियहरू, यहाँनिर मरियम गर्भवती हुन भइसकेपछि, मरियमको पेटमा चाहिँ येशूको गर्भधारण हुन्छ भन्ने कुरा सुनिसकेपछि पनि उनले ती सबै कुरा वास्ता गरेको छैन। मगनी भएको मेरो अब मङ्गेतर गर्नुभयो भने त्यहाँ केही समस्या भए तापनि परमेश्वरले कहिले पनि छोड्नुहुन्न। पहिले गाब्रिएलले भनिसके परमेश्वर हामीसँग हुँदै गर्दा परमेश्वरले त्यो माहौललाई, जुन हाम्रो निम्ति त्यो वातावरण चाहिँ त्यहाँनिर चाहिँ प्रतिकूल होला, त्यसलाई अनुकूल पार्न सक्नुहुन्छ भन्ने विश्वास उनीसँग थियो। र त्यो विश्वासमा उनले आफैलाई प्रभुमा सुम्पिदिन्छन्। म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस् भनेर उनले आफैलाई त्यहाँनिर सुम्पिदिन्छन् प्रियहरू। र यसरी मरियमलाई व्यक्ति थिइन्। मरियम परमेश्वरको खाँचोलाई महसुस गरेर जीवन बिताउने व्यक्ति थिइन्। त्यसैले परमेश्वर जोगाएर, आफ्नो पवित्रतालाई जोगाएर आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा राख्ने व्यक्ति थिइन् मरियम। त्यसैले परमेश्वरले मरियमलाई चुन्नुभयो। प्रियहरू, त्यो व्यवस्था जान्नेहरूले, जसले व्यवस्था मान्दैनथे, तिनीहरूले नै मरियमलाई चाहिँ समस्या दिन सक्थे। त्यसैले मरियमको चाहिँ संरक्षणको लागि, मरियमको सुरक्षाको लागि, मरियमको चाहिँ के भन्छ चाखको लागि परमेश्वरले चाहिँ योसेफलाई छान्नु भएको हामी देख्दछौँ। मेरो आवाज स्पष्ट छ त्यहाँ जुममा? फेसबुकमा अलि डिस्टर्ब आयो भनेर त सुन्दै थिएँ अनि। ए हुन्छ हुन्छ अङ्कल, धन्यवाद। हामी अब योसेफको जीवनलाई हेरौँ। परमेश्वरले योसेफलाई छान्नुको कारण चाहिँ के हो त? किनकि मरियमबाट मात्रै त्यो प्रकारले येशूको जन्म भएको भए, मैले भनिहालेँ, व्याख्या गरिहालेँ, त्यो अलिकति मरियमको लागि त्यो तनावको अवस्था हुन सक्थ्यो, समस्याको कुरा हुन सक्थ्यो। परमेश्वर एउटा परिवारलाई चुन्नु भयो, परिवारलाई छान्नुभयो यो संसारमा येशूलाई तपाईँ र मेरो उद्धारकर्ता र मुक्तिदातालाई ल्याउनको लागि।
आजभन्दा 2000 वर्ष अगाडि एउटा परिवारलाई चुन्नु भएको थियो। त्यो परिवारमा अर्को व्यक्ति हुन् योसेफ। अब हामी एक अध्याय मत्तीको पुस्तक एक अध्यायमा जाउँ। यहाँ तपाईँले 18 पददेखि, एक अध्यायको 18 पददेखि तलको वचन तपाईँले मसँग हेर्नुहोला। र यहाँनिर योसेफको जीवनको दुईटा योग्यतालाई यहाँहरूको बिचमा म ल्याउन चाहन्छु र म यहाँहरूसँग यो बिहानीको समय अलिकति खुलस्त बोल्न चाहन्छु, किनकि बाइबलबाट हामी बोल्दैछौँ अनि कहिलेकाहीँ बाइबलको कुनै कुनै शब्दहरू बोल्दै गर्ने बेलामा हामीलाई अप्ठ्यारो फिल हुन्छ, सुन्नेले के भन्ला भन्ने प्रकारले हामीले त्यो प्रकारले सोच्दै गर्ने बेलामा वास्तवमा चाहिँ त्यो सही कुरा चाहिँ बाहिर निस्किन पाउँदैन। त्यसैले यहाँहरूसँग म अलिकति खुलस्त योसेफको जीवन बोल्दै गर्दा चाहिँ अलिकति खुलस्त बोल्न चाहन्छु र मेरो शब्द यहाँहरूले सुन्दै गर्दा पनि अप्ठ्यारो नमानिदिनुहोस्, किनकि कति कुराहरू अप्ठ्यारो मान्दै गर्दा सत्यताभित्र हामी पुग्न सक्दैनौँ। र यहाँनिर योसेफको जीवनमा भएको दुईटा योग्यतालाई पढ्दै गर्दा हामी 18 पददेखि पढौँ, म पढिदिनेछु, सुन्नुहोस्। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। यो अघि हामीले लुकामा पनि हेऱ्यौँ, होइन? अब यहाँ 19मा अब हेर्नुहोस् है, योसेफको योग्यता। प्रियहरू, अब धेरैले यहाँ योसेफको कमजोरीको रूपमा बुझ्लान्, तर म यहाँ योसेफको योग्यताको रूपमा यो 19 पदलाई यहाँहरूको बिचमा राख्न जाँदैछु। यहाँ योसेफको कमजोरी होइन, यो योसेफको महानतालाई यहाँ हामी देख्दैछौँ। 19 पदमा हेर्नुहोस्, तर तिनका पति योसेफ, अब यहाँ पति भनिएको छ, वास्तवमा पति त भइसकेको होइन, तर हुनेवाला पति हो, मङ्गेतर जसको मगनी भइसकेको छ, विवाह हुनुभन्दा अगाडिको कुरा हो यो। अनि तर यहाँ बाइबलले, नेपाली बाइबलमा चाहिँ पति भन्ने शब्द राखिदिएको छ। अब योसेफ चाहिँ धार्मिक मानिस भएको हुनाले, कस्तो मानिस भन्छ भने बाइबलले उनको यहाँ परिचय दिँदै गर्दा उनको परिचयमा बाइबलमा योसेफलाई धार्मिक मानिस भनेर परिचित गराइएको छ है। अब उनी धार्मिक मानिस हो। अब उनी धार्मिक मानिस भएको हुनाले धार्मिक मानिसको चाहिँ योग्यतालाई उनले यहाँ अगाडि देखाउँदैछन्। उनले के गरे भन्दा अब तिनलाई अर्थात् मरियमलाई शर्ममा पार्ने इच्छा नगरी, ख्याल गर्नुहोस् है, योसेफ धर्मी मानिस भएको हुनाले धर्मी मानिसको जीवनमा यो कुरा हुनुपर्छ कि मेरो जीवनबाट कोही पनि शर्ममा पर्नु हुँदैन, मेरो जीवनबाट कोही पनि लाजमा पर्नु हुँदैन। हुन सक्छ त्यसले मेरो विरुद्धमा मलाई हानि नै गर्ने काम किन नगरोस्, हुन सक्छ त्यसको कारणले मेरो जीवनमा चाहिँ दीर्घकालीन प्रभावै किन नपरोस्, असर नै किन नपरोस्। प्रियहरू, यदि तपाईँ र म धर्मी व्यक्ति हौँ भने हामीले हाम्रो धर्मी जीवनको योग्यता चाहिँ यसरी प्रकट गर्न सक्छौँ कि कुनै व्यक्ति तपाईँ र मबाट चाहिँ लज्जित नहोस्, शर्ममा नपरोस्। हामी कहिलेकाहीँ एकजनाको कुरा अर्कोसँग गएर काटिराखेका हुन्छौँ, अर्कोको कुरा अर्कोसँग गएर काटिराखेका हुन्छौँ, अनि त्यो कुरा काट्दै गर्दा उसलाई चाहिँ भयङ्कर अनात्मिक, आफूलाई चाहिँ भयङ्कर आत्मिक ठानिराखेका हुन्छौँ, होइन? तर यहाँनिर योसेफको जीवनमा हेर्नुहोस्, यहाँ योसेफको योग्यताको विषयमा हामी पाउँछौँ, उनी धार्मिक मानिस भएको हुनाले यो मरियमलाई शर्ममा पार्ने इच्छा नगरी, मरियमलाई लाजमा पार्ने इच्छा नगरी मरियमलाई गुप्तमै त्याग्ने इच्छा गरे भनेर भनिएको छ प्रियहरू। र यहाँ तपाईँले 19 पद मात्रै पढ्नुभयो भने वास्तवमा योसेफले गर्दै गरेको कुरा चाहिँ वास्तवमा ठिक हो भनेर पाउँछौँ हामी। किन? किनभने योसेफलाई अहिलेसम्म थाहा छैन नि त कि मरियमको गर्भमा चाहिँ पवित्र आत्माबाट चाहिँ अब येशूको गर्भधारण भएको हो। सुन्नुहोस् है, किनकि घटनाक्रम थाहा नभइकन पनि अब यहाँ योसेफ वास्तवमा शरीर, किनकि शरीरमा जिउने मानिस हुन् योसेफ पनि, उनी व्यक्ति पो धार्मिक आचरण भएका व्यक्ति हुन् त, तर उनी वास्तवमा मानिस त शरीरमै बाँच्ने मानिस हुन् नि त। अनि शरीरमा बस्ने मानिसले गर्भधारण गर्नको लागि कुन विधिबाट मानिस गर्भधारण हुन्छ भनेर बुझ्नु सक्दैन र साधारणतया सक्छ नि त। अनि योसेफलाई वास्तवमा वास्तविकता पो थाहा नभएको त। अनि जबसम्म मानिसलाई वास्तविकता थाहा हुँदैन नि तबसम्म मानिसले चाहिँ जे अब रीत हो त्यही रीत अनुसार सोच्नु गलत होइन। र योसेफको सोच यही नै हो प्रियहरू, पक्कै पनि मरियमको चाहिँ अन्त कतै अफेयर थियो कि होइन? अनि अफेयर भए तापनि ठिक छ, अब ऊ मसँग मग्नी भएको स्त्री हो र ऊ अब अहिले गर्भवती भई, अब ठिकै छ, गर्भवती भई त भई के गर्ने, अब उसलाई म किन लाजमा पार्ने, उसलाई किन म शर्ममा पार्नु, बरु उसलाई म गुप्तमै छोडिदिन्छु। किनकि योसेफलाई अहिलेसम्म, ख्याल गर्नुहोस्, योसेफलाई अहिलेसम्म मरियम पवित्र आत्माबाट गर्भवती भएको हो भन्ने कुरा थाहा थिएन। तर अब यहाँ 20 पददेखि तल पढ्नुभयो भने चाहिँ अब योसेफलाई त्यो कुरा प्रकट हुँदैछ। 20 पददेखि मुनि मात्रै। 19 पदमा योसेफलाई यो कुरा थाहा थिएन। 19 पदमा जब उनले यो कुरा विचार गर्दै थिए नि, म मरियमलाई गुप्तमै त्यागिदिन्छु, गुप्तमै त्यागिदिन्छु भन्दै गर्दा चाहिँ म आफैले छोडेको जस्तो पारिदिन्छु, बरु मरियमलाई मानिसहरूले अम्लो नउठाओस्, बरु मै छोडेर हिँड्ने भने त भइगयो नि। भोलि मानिसहरूले भन्दै गर्दा पनि योसेफले बिहे गरेनछ भन्नुहोस् न, बरु मरियमको कारणले चाहिँ अब यिनीहरूको चाहिँ विवाह हुन पाएन भन्नुभन्दा अब योसेफले छोडेर गएछ भन्दै गर्दा बरु मानिसहरूले दुई चार शब्द मलाई नै नराम्रो भन्नुहोस्, तर मरियम लाजमा नपरोस्, मरियम शर्ममा नपरोस् भन्ने उनको चाहिँ विचार हो। अब हेर्नुहोस् 20 पदमा, तर जब उनले यो कुरा विचार गर्दै थिए, कुन कुरा? मरियमलाई म गुप्तमै त्यागिदिन्छु भन्ने कुरा विचार गर्दै थिए र उनको विचार यतिखेरसम्मको लागि जायज छ, जायज छ, किनकि उनलाई थाहा छैन सत्यता के हो है। उनलाई त्यो प्र्याक्टिकल कुरा मात्रै थाहा छ, उनलाई व्यवहारिक कुरा मात्रै थाहा छ, तर सत्यता उनलाई थाहा छैन। त्यसैले यहाँनिर जब उनले त्यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ। यसको मतलब विवाह गर्न नडराऊ, नत्याग। तिमीले जुन कुरा सोचिराखेका छौ वास्तवमा तिमीले सोचे जस्तो मरियम चाहिँ कुनै व्यक्तिबाट गर्भवती भएको होइन भन्न खोजेको के त, किनकि योसेफको मनमा त्यही थियो नि त, होइन? अब यहाँ हेर्नुहोस्, नडराऊ किनभने जो तिनको गर्भमा हुनुहुन्छ, जो मरियमको गर्भमा हुनुहुन्छ, उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। उहाँ चाहिँ पवित्र आत्माबाट हो, उहाँ चाहिँ पवित्र आत्माको शक्तिबाट भएको कुरा हो। यो चाहिँ कुनै मानिसबाट भएको कुरा होइन, उहाँ चाहिँ पवित्र आत्माबाट हुनुभएको कुरा हो भन्दै गर्दा अब यहाँ अगाडि अझ हामी पढ्छौँ, तिनले एउटा पुत्र जन्माउँछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अब यो शब्दलाई धेरै व्याख्या गर्दिनँ म, किनकि यहाँ येशू प्रभु वास्तवमा मानिसको पापको लागि आउनु भएको हो भन्ने कुरा यो उहाँको जन्मभन्दा अगाडिदेखिकै योजना थियो र त्यही कुरा यहाँ स्वर्गदूतले योसेफ कहाँ आएर बोलिराखेका छन्। अब यहाँ स्वर्गदूतले योसेफलाई अझ भरोसा दिनको लागि अब यहाँ धर्मशास्त्रको एउटा खण्डलाई यहाँ उद्धृत गर्दैछन्। हेर्नुहोस् है 22 पदमा, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सब भएका हुन्। हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउँछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। प्रियहरू, अब यहाँनिर गाब्रिएलले योसेफलाई अथवा गाब्रिएल त नभने एउटा स्वर्गदूत दूत भनेर भनिएको छ। अनि धेरै पटक यी मानिसहरूसँग चाहिँ कुराकानी गर्न आउने दूत चाहिँ बाइबलमा गाब्रिएल भन्ने स्वर्गदूतलाई हामी पाउँदै गर्दा अनि यहाँ मैले गाब्रिएल भन्ने शब्द चलाएँ, यहाँहरूले अन्यथा नलिदिनु भएको होस्। अब यहाँ दूतले, परमेश्वरको दूतले उनलाई सपनामा के भन्दैछन् भने, अब अगमवक्ताद्वारा परमेश्वरले भन्नुभएको वचन यो पुरा हुँदै गएको र अगमवक्ताद्वारा, यशायाह अगमवक्ताद्वारा 7 अध्यायमा 9 अध्याय यशायाहमा हामी पाउँछौँ। त्यहाँ चाहिँ अब कन्या गर्भवती हुने कुरा त्यहाँ हामी पाउँछौँ। अनि त्यहाँनिर इम्मानुएलको चाहिँ अब त्यो चिन्ह दिने कुराको विषयमा तपाईँले 7 अध्यायको 14-15 पदमा पाउनुहुन्छ यशायाहमा। अनि त्यो कुरा यहाँ योसेफलाई सम्झाइसकेपछि प्रियहरू, अब यिनीहरूको बिचमा विवाह भएको छ र यिनीहरूको बिचमा विवाह मलाई जहाँसम्म लाग्छ अब मरियम गर्भवती भएको केही समयपछि, अब यो खबर योसेफले पाएको केही समयपछि यिनीहरूको बिचमा विवाह भएको छ। अब हेर्नुहोस्, महत्त्वपूर्ण अर्को योसेफको योग्यता हामी चाहिँ 24 र 25 पदमा पाउँछौँ, विशेष 25 पदमा पाउँछौँ। र मैले अघि नै भने, म अलिकति खुलस्त बोल्न चाहन्छु र मैले बोल्दै गरेको कुराहरूले यहाँहरू कसैलाई पनि अप्ठ्यारो नलागोस्, किनकि बाइबलको शब्दलाई हामी अध्ययन गर्न जाँदैछौँ। 24मा हेर्नुहोला, योसेफ निन्द्राबाट बिउँते र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले गरे। अब मरियमलाई जसरी स्वीकार गर्नु भनेर दूतले भनेका थिए, त्यसै गरी योसेफले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे भनेर यहाँ भनिएको छ। सुन्नुहोस् है, अब यिनीहरूको बिचमा विवाह भयो, यिनीहरू श्रीमान श्रीमती भएर सँगै बसिराखेका छन्। र प्रियहरू, यो संसारमा कैयौँ त्यस्ता असम्भव कुराहरू छन् जसलाई हामीले चाहिँ अब के भन्छ लेख्यौँ भने कैयौँ कुराहरू त्यस्ता असम्भव कुराहरू हाम्रो मनमा आउन सक्छ। त्यो असम्भव कुराहरूमा एउटा व्यवहारिक एउटा प्र्याक्टिकल असम्भव कुरा चाहिँ के हो भने नि, म खुलस्त बोल्दैछु, यहाँहरू कसैलाई पनि अप्ठ्यारो नलागोस्। विवाह भएको जोडी एउटै घरमा बसेको छ, एउटै कोठामा बसेको छ, एउटा धुरी मुनि बसेको छ, सँगै यात्रा गरेको छ, सँगै उठ बस छ यिनीहरूको बिचमा, तर यिनीहरूको बिचमा शारीरिक सम्बन्ध छैन। ख्याल गर्नुहोस्, 25 पदले त्यही भन्छ, मरियमले पुत्र नजन्माउन्जेल, सुन्नुहोस् है, मरियमले पुत्र नजन्माउन्जेल योसेफले मरियमसँग अथवा तिनीसँग सहवास गरेनन् भनेर यहाँ लेखिएको छ। फेरि अनि यो विवाहित जोडीको लागि मैले अघि नै भने संसारमा कैयौँ त्यस्ता असम्भव कुराहरू होलान्, तर यो पनि विवाह भएको जोडीको लागि जो सँगै बसिराखेका छन्, किनकि परमेश्वरले हामीलाई त्यसै प्रकारले निर्माण गर्नुभएको छ। हाम्रो शरीरलाई परमेश्वरले त्यस प्रकारको चाहिँ क्षमता दिएर बनाउनु भएको छ। हाम्रो शरीरमा भएको हर्मोन्सहरूको कारणले हामी विपरीत लिङ्गीहरूप्रति चाहिँ आकर्षित हुन्छौँ र परमेश्वरले त्यो कुरा चाहिँ सन्तान उत्पादनको लागि दिनुभएको एउटा वरदान पनि हो प्रियहरू। अनि यहाँनिर हामी देख्दछौँ योसेफ र मरियमको जीवन वास्तवमा उनीहरू शारीरिक रूपमा दुर्बल त होइन नि त, होइन? योसेफ वास्तवमा चाहिँ आफ्नो जीवनमा चाहिँ त्यो के भन्छ, श्रीमतीसँग चाहिँ सम्बन्ध राख्न नसक्ने किसिमको, सन्तान उत्पादन गर्न नसक्ने किसिमको के भन्छ त्यो क्षमता नभएको व्यक्ति होइन। हामी पाउँछौँ जब येशूको जन्म भयो त्यसपछि अब योसेफ र मरियमबाट अरू सन्तानहरू जन्मिएको छ। यसको मतलब उनीहरू शरीरमा सक्षम छन् एकअर्कासँग चाहिँ सम्बन्ध राख्नको लागि, उनीहरूको शरीरमा त्यो हर्मोन्सहरू क्रियाशील छ। तर पनि यहाँ बाइबलले भन्छ जबसम्म मरियमले येशू प्रभुलाई जन्म दिइनन्, जबसम्म मरियमले पुत्र जन्माइनन्, तबसम्म योसेफले मरियमसँग चाहिँ त्यो सम्बन्ध राखेनन्, शारीरिक सम्बन्ध उनीहरूको बिचमा भएन। फेरि यहाँनिर योसेफको जीवनमा एउटा ठुलो बलिदानलाई हामी देख्दछौँ, एउटा ठुलो त्यागलाई हामी देख्दछौँ। र योसेफको बलिदान, योसेफको त्यागको पछाडि योसेफको विश्वास यही नै हो। उनको धार्मिक जीवनको विषयमा त अघि मैले भनिहालेँ। अब यहाँ योसेफको विश्वास अथवा उनको चाहिँ भित्री विचार यही नै थियो कि जसरी मरियमको कोखमा पवित्र आत्माद्वारा चाहिँ पवित्रतामा येशूको जन्म भएको छ, अब जो येशू पवित्रतामा गर्भधारण हुनुभयो उहाँ आउनु हुने स्थान पनि, उहाँ आउने बाटो पनि अपवित्र हुनु हुँदैन, किनकि उहाँ पवित्रतामा गर्भधारण हुनुभएको हो भने अब उहाँको जन्म पनि पवित्रतामै हुनुपर्छ, उहाँ आउने बाटो पनि पवित्र हुनुपर्छ। अनि प्रियहरू, त्यसको निम्ति योसेफले आफ्नो शारीरिक अभिलाषालाई विवाह भए तापनि येशू प्रभुको जन्म हुने बेलासम्म चाहिँ कन्ट्रोल गरेर राखेको छ। जुन कुरा मैले अघि नै भनिहालेँ, व्यवहारिक रूपमा धेरैको लागि के अधिकांश 100मा 100% जोडीको लागि असम्भव कुरा हो यो, म खुलस्त बोल्दैछु। तर यहाँनिर योसेफले त्यो कुरा गर्न सके किन? किनकि योसेफलाई परमेश्वरले यही योग्यता देख्नु भएको कारणले चुन्नु भएको थियो नि त। फेरि यदि यो ठाउँमा मान्नुहोस् योसेफको ठाउँमा अरू कुनै व्यक्ति थियो रे, हुनसक्छ धर्मी होला, होइन, हुनसक्छ योसेफ भन्दा पनि भयङ्कर धर्मी अर्को व्यक्ति होला, तर आफ्नो शारीरिक अभिलाषालाई कन्ट्रोल गर्न सक्ने व्यक्ति थिएन भने प्रियहरू के हुन्थ्यो? हुन त त्यहाँनिर अब उनीहरूको बिचमा सम्बन्ध हुनु हुँदैन भनेर बाइबलले काहीँ पनि, तर बाइबलले भन्छ कन्या गर्भवती हुने कुराको विषयमा भन्छ नि त, भर्जिन एक स्त्री गर्भवती हुने कुरा हो। अब प्रियहरू त्यहाँ उनीहरूको बिचमा सम्बन्ध भइदिएको भए के हुन्थ्यो? उनीहरूको बिचमा चाहिँ त्यो सम्बन्धले चाहिँ मरियमको कुमारीत्व तोडिन्थ्यो। त्यो कुमारीत्व तोडिँदै गर्दा अब मरियम भर्जिन नहुँदै गर्दा त्यो कन्या गर्भवती हुनेछ, कन्याले एउटा पुत्र जन्माउँछ भनेर भनिएको वचन, त्यो अगमवाणीको कुराहरू चाहिँ प्रियहरू फुलफिल हुन सक्दैन थियो। त्यसैले परमेश्वरले योसेफमा त्यो योग्यता देख्नु भएको थियो। प्रियहरू यो संसारमा आज पनि धेरै मानिसहरू येशू रहित छन्। अनि यदि ती येशू रहित मानिसहरूको बिचमा हामीले येशूलाई जन्माउनु हो भने, येशूलाई प्रकट गर्नु हो भने, हामीले साँचो क्रिसमस सेलिब्रेट गर्नु हो भने, हामीले मानिसहरूको बिचमा चाहिँ येशूलाई ल्याउनु हो भने हाम्रो जीवनमा पनि यी योग्यताहरू परमेश्वर खोज्नुहुन्छ। फेरि मैले यसो भन्दै गर्दा तपाईँले आफ्नो चाहिँ दाम्पत्य जीवनमा तपाईँको श्रीमान श्रीमतीसँग अलग्गिएर बस्नुहोस् भन्न खोजेको होइन, तपाईँको चाहिँ त्यो मिनिङ मात्रै मेरो होइन प्रियहरू। अनि अभिलाषा भनेको चाहिँ सेक्सुअल कुरामा मात्रै नहुन सक्छ। अभिलाषा भनेको यौन चाहना भन्दा पनि बढी अरू कैयौँ क्षेत्रमा पनि हुन सक्छ। ती कुराहरूलाई, ती अभिलाषाका कुराहरूलाई, ती तपाईँको जीवनमा भएका ती कुराहरूलाई तपाईँले चाहिँ बलिदानको रूपमा प्रभुलाई दिन सक्नुपर्ने हुन्छ। एउटा उपहारको रूपमा प्रभु मेरो जीवनमा भएको यो क्षेत्र चाहिँ म तपाईँको निम्ति दिन्छु। जसरी योसेफले येशू प्रभुलाई यो संसारमा ल्याउँदै गर्दाखेरि आफ्नो चाहिँ शारीरिक अभिलाषालाई त्यहाँ बलिदान गरेका छन्, उनले चाहिँ त्यो कुरालाई वास्ता गरेका छैनन्। मेरो त्यसै गरी यदि हामी प्रभुलाई पनि यो संसारमा ल्याउन चाहन्छौँ भने हाम्रो जीवनमा कैयौँ त्यस्ता क्षेत्रहरू छन् होला जुन क्षेत्रहरू चाहिँ हामीले छोड्न सकिराखेका छैनौँ, त्याग्न सकिराखेका छैनौँ। हामीले ती अभिलाषाका कुराहरू कैयौँ हाम्रो मनमा भएका कैयौँ चिजप्रति हाम्रो आकर्षणको कुराहरू होला, यो चाहिँ मलाई चाहिन्छै चाहिन्छ भन्ने जस्तो कुराहरू होला, त्यसलाई हामीले छोड्न सकिराखेका छैनौँ। अनि फेरि हामी त्यसमा लिप्त हुँदै गर्दा अनि हाम्रो अभिलाषालाई पुरा गर्न हामी अगाडि बढ्दै गर्दा धेरै पटक येशू प्रभुले तपाईँ र मलाई किन चुन्नुभयो भन्ने उद्देश्य चाहिँ धम्मिलिराखेको हुन्छ। प्रियहरू, र योसेफको जीवनबाट हामीले सिक्ने कुरा यही नै हो, उनी धर्मी व्यक्ति थिए अनि उनी चाहिँ आफ्ना अभिलाषाहरू, आफ्नो इच्छा चाहनाहरू अनि त्यसलाई पनि उनले चाहिँ व्यवस्था गरे। उनले आफ्नो खाँचोलाई ख्याल गरेनन्, तर संसारले के खोज्दैछ, परमेश्वरको इच्छा के छ, त्यसको निम्ति उनले आफैलाई संयमित तरिकाले राखे प्रियहरू। र यो योग्यता हामी योसेफको जीवनमा पाउँछौँ प्रियहरू। र मरियमको जीवनको त मैले अघि भनिहालेँ। र यो समय म यही कुरा यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो जीवनबाट यदि येशू ख्रीष्ट यो संसारमा प्रकट हुनु हो भन्ने सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई गोठालोको रूपमा मात्रै चुन्नु भएन। गोठालाहरूले त जन्मेको येशूको विषयमा गएर मानिसहरूलाई अब त्यहाँ त्यो हेरे, अब त्यहाँ स्वर्गदूतहरूले गोठालाहरूलाई आएर त्यो कुरा बताए। अब त्यहाँ कैयौँ व्यक्तिहरू छन् जसले येशूको जन्मको समयमा अब त्यो कुराहरूलाई अवलोकन गरे, हेरे। हेर्नु, तपाईँ र मलाई परमेश्वरले चाहिँ येशूको जन्म भयो भन्ने कुरा हेर्नुको लागि मात्रै, सुन्नुको लागि मात्रै चुन्नु भएको होइन। ख्याल गर्नुहोस्, आज पनि धेरै त्यस्ता ठाउँहरू छन्, त्यस्ता मानिसहरू छन् जहाँ येशूको खाँचो छ, जहाँ येशूको चाहिँ अब आत्मिकी जन्म हुनुपर्ने खाँचो छ, जहाँ येशूलाई हामीले प्रकट गर्नुपर्ने क्षेत्रहरू थुप्रै छ। यो ठाउँमा यदि येशू वास्तवमै प्रकट भएको हामी चाहन्छौँ भने हाम्रो जीवनमा दीनताको कुरा, पवित्रताको कुरा हामीले हाम्रो जीवनमा चाहिँ अपनाउन सक्नुपर्छ। आफैलाई परमेश्वरको दास र दासीको रूपमा हामीले चाहिँ परमेश्वरमा समर्पण गर्न सक्नुपर्छ। मेरो इच्छा, मेरो चाहना, मेरो भविष्यप्रतिको कुनै पनि मेरो योजना अन्तर्गत होइन, तर परमेश्वर जे चाहनुहुन्छ तपाईँको वचन अनुसार मेरो जीवनमा होस् भनेर आफूलाई सुम्पिन सक्नुपर्छ। धार्मिक जीवन बिताउँदै गर्दा हामीले ख्याल गर्नुपर्छ, मेरो कारणले कसैको चित्त त दुखिराखेको छैन, मेरो कारणले कोही लाजमा त परिराखेको छैन, मेरो कारणले हुनसक्छ त्यो व्यक्तिले मलाई दीर्घकालीन प्रभाव पर्ने, असर पर्ने कुनै कामै गर्यो होला, र पनि के मेरो जीवनबाट मैले त्यसलाई क्षमा दिन सकिराखेको छु कि छैन, कि मैले त्यसको बदनाम गरिराखेको छु, कि त्यसको चरित्र हत्या गरिराखेको छु, यसलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। फेरि यदि हामीले व्यक्तिको चरित्र हत्या गर्दै हिँडेका छौँ भने नि, यदि हामीले मानिसलाई लाजमा पार्ने काम गर्दै हिँडेका छौँ भने नि, यदि हाम्रो जीवनबाट कुनै व्यक्तिलाई चाहिँ शर्ममा पार्ने काम हामीले गरेका छौँ भने नि, फेरि हाम्रो जीवनबाट येशू कहिले पनि प्रकट हुन सक्नुहुन्न। यदि हाम्रो अभिलाषाहरूलाई हामीले नियन्त्रण गर्न सकेको छैन भने, हाम्रो चाहिँ शरीरमा भएका कैयौँ त्यस प्रकारका अभिलाषाका कुरालाई हामीले कन्ट्रोल गर्न सकेको छैन भने येशू प्रभुलाई कहिले पनि हाम्रो जीवनबाट हामीले प्रकट गर्न सक्दैनौँ। प्रियहरू, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, त्यसपछि बाँकी समय सञ्चालिका बहिनीले लिनुहुनेछ। स्वर्गीय पिता, धन्यवाद दिन्छौँ तपाईँलाई यो समय क्रिसमसको माहौल छ, जुन कुरालाई हामीले अध्ययन गऱ्यौँ। साँच्चै हो, तपाईँ आजभन्दा 2000 वर्ष अगाडि सारा संसारको लागि यो संसारमा आउँदै गर्नुहुँदा अनि तपाईँ पिताले मरियमलाई जुन अनि प्रभु योग्यतामा चुन्नुभयो, योसेफलाई जुन योग्यतामा चुन्नुभयो, प्रभु हामीले हेऱ्यौँ किन तपाईँले उनीहरूलाई चुन्नुभयो, के योग्यता तपाईँले देख्नु भएको थियो भन्ने कुरा हेऱ्यौँ। र प्रभु यो समय हामी आफैलाई त्यस्तै हुनको लागि हामी तपाईँमा सुम्पिन्छौँ। तपाईँ येशू प्रभु हाम्रो जीवनबाट हामीले गर्ने हरेक सेवकाईबाट प्रकट हुनको लागि तपाईँ येशूलाई जन्माउनको निम्ति आत्मिक रूपमा मानिसहरूको अनि प्रभु खाली रहेको त्यो प्रभु अनि स्थानमा प्रभु त्यो रिक्त ठाउँमा अनि त्यो उद्धार नपाएका मानिसहरूको बिचमा तपाईँलाई प्रकट गर्नको लागि तपाईँ प्रभुमा त्यही योग्यता, प्रभु तपाईँ प्रभुमा दीनता, तपाईँमा पवित्रता, तपाईँको दासीको रूपमा, तपाईँको दासको रूपमा तपाईँमा तपाईँको इच्छा अनुसार हाम्रो जीवनमा होस् भन्ने समर्पणताको साथमा धार्मिक जीवन अनि प्रभु अनि त्यो सम्पूर्ण अभिलाषालाई इन्कार गर्ने जीवन जिउँदै अगाडि बढ्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् भन्दै आशिष माग्छौँ पिता येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। बाँकी समय सञ्चालिका बहिनी हुनुहुन्छ कि रोबिन अङ्कल हुनुहुन्छ, उहाँले लिनुहुनेछ।
हुन्छ, धन्यवाद। आजको वचन दिनुहुने एकदमै आशिषित वचन दिनुभएको छ। साथै परमेश्वरले धेरै धेरै आशिष।